तपाईँहरूको अहिलेको वैवाहिक जीवनलाई कुनै चलचित्रको नाम दिनु पर्यो भने?
के दिमाग खराब भन्नु भएन?
पहिलो पटक भेट्दा एकअर्काको बारेमा के सोचाइ आएको थियो?
कति राम्री।
होइन होला त्यसो त।
ल अब मलाई मेरो कुरा पनि अब आन्सर आफै दिने। कति राम्री,
सँगसँगै
कति फुच्ची।
एकअर्कालाई बोलाउने निकनेम के हो?
डिपेन्ड्स कस्तो मुडमा।
एकदम मायालु मुडमा हुनुहुन्छ,
बेबी।
ए बुढी।
एकदम रिसाएको बेला
रिसाए बेला त नामै लिँदैन।
नामै लिँदैन रिसाएको बेलामा त।
ए खड्काजी के भयो?
भन्दैन।
भनेर 14वटा क्वेसन चाहिँ यहाँहरू एकअर्कालाई रहेको छ होइन, प्यारलली एन्सर दिनु होला। त्यस पछाडि बाँकी रहेका अरू पाँच पाँचवटा प्रश्न चाहिँ छुट्टा छुट्टै म सोध्नेछु, त्यस पछाडि विजेता डिसाइड हुनुहुनेछ। सो सुरुका 14वटा प्रश्न सुरु गरौँ ल। तपाईँहरूको अहिलेको वैवाहिक जीवनलाई कुनै चलचित्रको नाम दिनु पर्यो भने कुन हुन्छ होला?
चलचित्र?
कुनै फिल्मको नाम दिनु पर्यो भने?
के दिमाग खराब भन्नु भएन?
चलचित्रमा त के छ होला त्यस्तो?
भन्न मन लागिरहेको बेहुली फ्रम मेघोलियो भने मिल्दैन।
मलाई पनि भन्नु मन लागेको थियो तर त्यो मिल्दैन पुरै। ऊ भन्ने क्या
सल्लाह गरेर भन्न पाइने।
अब पहिलो प्रश्न हो, गर्नुहोस् सल्लाह गर्नुहोस् एकछिन।
ए उसले छुट्टै भन्नुपर्ने, मैले छुट्टै भन्नुपर्ने।
हो के
ए ल
बालिका वधु भन्ने कि
अहिले होइन ल, तपाईँलाई बालिका वधु आयो, तपाईँलाई
साइनो
साइनोमा के हुन्छ?
जे भए पनि साइनो हो नि त, विवाह भनेको साइनोको रिलेसन छ नि त।
फिल्ममा जेसुकै भए पनि साइनो
पहिलोपटक कुरा हुँदा एकअर्कालाई के भनेर सम्बोधन गर्नुभएको थियो?
मलाई त याद छ,
ब्रो।
मिस्टर बस्नेत। पहिलोचोटि भन्दा त अब निश्चल मतलब
मैले
अब भेट भइसके पछाडि, चिनजान भइसके पछाडि।
भेट चिनजान भइसकेपछि मिस्टर बस्नेत, हजुर मिस खड्का भन्छन् त्यो।
आन्सर मेरो पनि आइहाल्यो।
ए ल ओके, यतैबाट यतै जाँदै हुनुहुन्छ है। आफ्नो पार्टनरको सबैभन्दा मनपर्ने र मन नपर्ने बानी?
झनक्क रिसाउने
मनपर्ने
अनि रङलाई पनि राइट भन्नुपर्ने।
त्यस्तो हुनुहुन्छ?
हुँदैन भन्दै नि त्यो झनक्क रिसाउने मन पर्दैन, झनक्क रिसाएन भने मनपर्छ।
ओके, स्वस्तिमालाई
एकदमै त्यो रियाक्ट गर्नुपर्ने या
रियाक्टिभ
त्यो रियाक्ट नगर्ने कि कुराहरूमा, गर्नुपर्ने कुराहरूमा या भनौँ न त्यस्तो त्यो बानी चाहिँ अलिकति मन पर्दैन। त्यो गऱ्यो भने मनपर्छ।
मनपर्ने चाहिँ
ए यस्तो
के भन्नु?
गुड,
होइन, यो मतलब एक्सन लिनुपर्ने कति कुरा एक्सन गर्नु लिनुपर्छ नि त्यस्तो कुरा।
ओके, पहिलो भेटमा, पहिलो पटक भेट्दा एकअर्काको बारेमा के सोचाइ आएको थियो?
कति राम्री।
होइन होला त्यसो त।
ल अब मलाई मेरो कुरा पनि अब आन्सर आफै दिने
मलाई चाहिँ
र सँगसँगै मेरो आन्सर बाँकी छ है। कति राम्री,
सँगसँगै
कति फुच्ची,
त्यो चाहिँ आयो कि भन्नु मन लागेको थियो क्या मैले।
ला बालविवाह गर्न आँट्यो क्या हो?
होइन, मलाई त्यो चाहिँ आयो क्या साह्रै एकदम सानो थिएँ अनि त्यो चाहिँ सोचेँ कि अझै जस्तो लागिरहेको थियो।
तपाईँलाई के आएको थियो?
मलाई चाहिँ उसको बारेमा के सोच आएको थियो भनेको
कस्तो बुढो।
थिएन त्यस्तो यङ, हजुर त यङ नै देख्थेँ नि, एकदमै यङ देख्थेँ हजुरको एजभन्दा। मलाई चाहिँ आएको भनेको गाडीमा बस्ने बित्तिकै के याद आएको थियो त, त्यस्तो जज गरेन मैले त त्यसरी।
जजमेन्टल नै होइन नि यो कुरा, झट्ट आउँछ नि मस्तिष्कमा केही न केही।
होइन त्यो दिमागमा त्यस्तो जजै गरेन जस्तो लाग्यो मलाई। म चाहिँ अलिकति मेरो दिमागमा चाहिँ अलिकति कस्तो हामी कहिले भेटा पनि थिएन, भेटौँ भनेर भेटेको। अनि फेरि म त्यसरी अब हतपत मान्छेहरू त्यसरी भेट्दा पनि भेट्दैन थिएँ कहिले पनि। त्यो भेटेपछि त मलाई अलि ऊ त्यस्तो धेरै नबोल्ने अलि अनकम्फर्टेबल हुन्छ नि, र मलाई कम्फर्टेबल बनाइदिनुपर्छ भन्नेतिर मेरो अलिकति ध्यान गइरहेको थियो। त्यस्तो मैले जज गरेँ नि, चुरोट खायो भने चुरोट खाएको चाहिँ याद छ एउटा मलाई। सोध्दै नसोध्दै यस्तै चुरोट निकालेर चुरोट, त्यो गाडीमा होइन, हामीले खाजासाजा खाइसकेपछि चुरोट खाएको चाहिँ मलाई याद छ।
सिधै गाडीमै? ए ओके,
त्यो मैले त्यो चाहिँ अलिकति जज गरेको थिएँ।
कस्तो चुरोटे परेछ भनेर। तर अझ दाइले छोडेको धेरै वर्ष भइसक्यो I
अनि चुरोट खाने अनि थाहा थियो,
छोड्यो
think.
धेरै वर्ष भइसक्यो छोडेको त,
4-5 वर्ष भइसक्यो।
ओके,
7-8 वर्ष त भएको छैन।
4-5 वर्ष।
ए 4-5 वर्ष पनि भएको छैन,
यो धेरै बुझ्ने बानी पनि नराम्रो हो के।
4-5 वर्ष पनि भएको छैन। प्लिज 3 इयर्स,
भइसक्यो के, होइन भइसक्यो, 4-5 वर्षै भइसक्यो। मलाई थाहा छ मैले छोडेको,
5 वर्ष त घाँबाट आएको, 5 वर्ष घाँबाट सेरेको खाइसक्यो उसले।
त्यस पछाडि त छोडेको।
म राइट हुन्छ हेर्छ, अब अघि रङलाई राइट भनेको।
एकअर्कालाई आफ्नो एकअर्काको है, एकअर्काको के कुराले अट्र्याक्ट गरेको थियो?
सिम्प्लिसिटी जस्तो लाग्छ मलाई। गफ गर्नु पनि सजिलो थियो, त्यस्तो धेरै गफ गरेको मान्छे र भेटेको मान्छे एउटै मान्छे भेटेको थिएँ कि मैले, फरक मान्छे थिएन क्या, त्यही हो जस्तो लाग्छ मलाई।
मलाई सिम्प्लिसिटी।
ओके, एकअर्काको लागि कहिले केही रोमान्टिक प्लान बनाउनु भएको छ यहाँले?
मैले त बनाएको छु,
के बनाउनु भएको थियो?
मैले भेकेसन प्लान गरेको छु, अनि त्यसपछि सबै अब रमाइलो गर्ने ट्रिपहरू मैले प्लान गर्छु। उसको बर्थडेमा राति सरप्राइज मैले दिएको छु।
अनि त्यसमा म सहभागी हुन्छु त्यो
गेस्टलाई कसरी उसले गरे भन्नु मिल्छ, गेस्ट हो नि त होस् त।
होइन, गेस्ट भयो सहभागी। ल म जस्तै एउटा घटना भनौँ हो,
ठिक छ, यसो गरौँ, भनौँ मिल्ने रहेछ भने पब्लिक गरौँ न, नभए एडिट गरौँ न।
होइन
होइन एउटा घटना म भन्छु जुन घटनामा चाहिँ उहाँले चाहनुहुन्थ्यो कि म उहाँको कुनै इभेन्टमा जाउँ, त्यो एकदमै हाम्रो लागि एकदमै दुवैजनाको लागि एकदमै इम्पोर्टेन्ट इभेन्ट थियो। त्यसमा म जान्न भनिदिइसके पछाडि के भएको थियो त?
के भने कुरै मिलेन।
नगइदिइसकेपछि त त्यो इभेन्ट इभेन्ट नै हुँदैन थियो नि त,
हुँदैन।
नगएको त्यो त अरूको इभेन्टमा होइन नि त।
आफ्नै हाम्रै।
होइन, हजुरको लागि मैले हजुरको लागि चाहिँ के सरप्राइज गरेको छ कि छैन भनेर भने होइन, सरप्राइज रोमान्टिक सरप्राइज के दिएको छ कि छैन, रोमान्टिक इभेन्ट के गर्दा प्लान
जस्तो उहाँले भन्न खोजेको हाम्रो तपाईँले
त्यही त तिमीले गरेछौ, तर म त्यही त म त्यहाँ गइदिएको छु नि त।
गरेको छ। अब हजुरले गरेको छैन भन त्यो, अब त्यो हजुर आएको नआएको कुरै भएन होइन। अब हजुरले प्लान गरेको कुरा भन्नु पऱ्यो,
मैले प्लान गरेर त के सबै फेल खाएको प्लान मात्रै छन् कि के सुनाउने, जुन मलाई मात्रै थाहा हुन्छ, अब तिमीलाई थाहा हुन्न।
कस्तो प्लान हो त्यो?
छैन त्यस्तो खासै म त्यस्तो
हो त्यो सुन्नु भन्थ्यो कि मलाई।
है मैले भने यो चाहिँ अब उसले मैले भन्दाखेरि पत्याउँदैन होइन। जस्तै इभन बर्थडेको कुरालाई लिएर हुन्छ नि होइन, बर्थडेमा चाहिँ अब के दिउँ के दिउँ या कसरी सेलिब्रेट गरौँ भनेर कति कुराहरू दिमागमा चाहिँ आइरहेको हुन्छ क्या,
तर लागु हुँदैन।
दिमागमा आइरहेको हुन्छ।
उसको कुरामा चाहिँ उसको चाहिँ एक्जिक्युसनमा फेल छ क्या ऊ।
अनि अब त्यो लागु कसरी गर्ने, त्यो आलु खाइहाल्छ क्या,
He's a director, एजुकेसनमा झन् कसरी फेल हुनुहुन्छ?
त्यही त अचम्म लाग्छ मलाई, उसले एक्जिक्युटै नगर्ने, सोच्ने धेरै सोच्ने होइन, धेरै कुरा सोध्छ उसले, not just यो कुरा हाम्रो कुरा मात्रै होइन कि कस्तो कस्तो प्लानहरू बनाउँछ कि कति कुराहरूमा, जस्तै अब ल प्रमोसनको कुरामा होस्, फिल्म बनाउने कुरामा के के प्लान गर्छ, एक्जिक्युट गर्ने बेलामा चाहिँ एक्सनमा ल्याउँदैन कि, एक्जिक्युट नराम्रो गर्छ भने होइन कि
त्यही हो।
गरेको प्लानहरू जति जम्मै आइपुग्दैन।
यो कुरा मात्रै होइन, मलाई इन जेनरल उसको बानी त्यस्तो छ भनेको।
ए ठिक छ। एकअर्कालाई बोलाउने निकनेम के हो?
डिपेन्ड्स कस्तो मुडमा छ।
ल अब दुईवटा तिनवटा सिचुएसन दिउँ न त। एकदम ह्याप्पी मुडमा, एकदम मायालु मुडमा हुनुहुन्छ,
बेबी
एउटी
एकदम रिसाएको बेला
रिसायो बेला त नामै लिँदैन।
नामै लिँदैन रिसाएको बेलामा त
केही भन्नु नि हुन्न? ल ठिकठाकको छ, चलिरहेछ, हेक्टिक सेड्युल चलिरहेछ, फिल्मको कामसाम भइरहेको छ, प्रमोसन भइरहेछ, टायर्ड हुनुहुन्छ।
ए खड्काजी के भयो,
भन्दैन बाक कहिले त्यस्तो, पहिला पहिला त, अहिले त खड्काजी त कहिले भनेको छैन। हजुरले भने त स्वस्तिमा भन्छ नर्मली, यत्तिकै गऱ्यो भने चाहिँ अरू मान्छेहरूको अगाडि पनि त्यसो नाम लिएर भन्छ। म चाहिँ लुरी भन्छ अनि पुन्टु भन्छु म चाहिँ कहिलेकाहीँ।
ऐलुरी भन्छु कहिलेकाहीँ।
दाईलाई पुन्टु कस्तो नसुहाउने निकनेम है।
दाईलाई
निश्चल दाईलाई, हाम्रो त दाई हो नि त, त्यही त जे भयो भने हामीले इमेजिन गरे निश्चल दाईलाई पुन्टु भनिरहेको इमेजिन गरे।
तपाईँ मेरो होइन नि त दाई, मैले त भन्न पाएँ नि त। पुन्टुरी पुन्टु टुन्टुरी के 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 यस्तै यस्तै रमाइलो। ए टुन्टुरी
ओके, दुवैजनामा चाहिँ चाँडो रिसाउने को हो?
अभियसली
किन अभियसली चाहिँ किन नि?
सबैलाई थाहा छ नि, म भने अलिकति इम्पल्सिभ छु नि त, म अलिकति रियाक्ट, मैले भने रियाक्टै नगर्ने मान्छे भन्दैछु त अघिदेखि।
अँ त्यो पनि हो। दुईजनामा सरी कसले पहिला भन्नुपर्छ?
डिपेन्ड्स कसको के कुरा भन्ने कुरा, खास त्यस्तो सरी
सरी सरी सरी नभनिकनै धेरै कुरा टरिरहेछ
दाइ यो दुइटै क्वेसनमा बोल्नुभएकै छैन
सरी भन्नुपर्ने नै हुँदैन खासै। कोही एकदमै ठुलो
कि यो दुइटै क्वेसनमा दाइले एन्सर दिनुभएको छैन कि मैले, अनि त्यो यसो बुझिरहेको छु दाइको पीडा।
सरी भनेर त एकदमै रेयरली होला, केही कुरा भएर अब केही कुरा मिल्नुपर्ने सरी भनेर मिल्ने त एकदमै रेयरली हुन्छ है। यति
झगडा गरेर नबोलेको कति घन्टा छ कि दिन छ
घन्टा
दिन्छ। झगडा भने झगडा होइन कि
दिन
नबोलेको रिसाएर?
ठुस्किने कार्यक्रम अलि धेरै हुन्छ हाम्रो, 7-8 दिनसम्म पुगेको छ, त्योभन्दा बेसी छैन, 7-8 दिन
होइन, बढी छ जस्तो लाग्छ मलाई, छ जस्तो लाग्यो, 9-10 दिन छ जस्तो लाग्यो।
र यसो मिलाएर 15 दिनमा गरौँ, 10 दिनमा डिल गरौँ।
छैन, 7-8 दिन, 15 दिन त धेरै नै भयो।
तपाईँले मिलाएर मिल्छ त हाम्रो कुरा भएको कुरा।
होइन नि, घर एकजना 6-7 दिन भन्ने, अर्को 9-10 दिन भन्ने।
अनि 15 दिन भनिदिने, यति लोजर लगाइदिने अर्काको रिलेसनसिपलाई। तपाईँले 15 दिन भएर 15 दिन भइदिएला पछि होइन।
ओ गड, दुईजना मध्येमा रोमान्टिक ज्यादा को हुनुहुन्छ?
ऊ छ जस्तो लाग्छ मलाई,
मलाई पनि मै छु जस्तो लाग्छ।
निश्चल छ जस्तो लाग्छ मलाई।
दुवैजनालाई एडभेन्चरस थिङ के गर्न मन छ सँगै सँगै है? एडभेन्चरस थिङ
मलाई ऊ गर्न मन छ, स्काई डाइभ गर्नु मन छ।
दाइलाई अनि दुई सँगै त दुईजनाको के
मलाई पनि सँगै लगेर
अनि के भयो त, कसलाई लाने त सँगै भनेपछि?
छ भन्ने,
त्यसको लागि त मैले सिक्नु पऱ्यो
अनि मलाई चाहिँ कुन चाहिँ आउँछ
होइन?
एकछिन त क्लास दिइहाल्छ नि स्काई डाइभमा।
पाइलट त एउटा हुनु पऱ्यो नि त, त्यो दुईजना, एकजना पाइलट एकजना उयो हुने,
के भने स्काई डाइभ भने के हो
माथिबाट हाम फाल्ने होला नि।
कि?
आकाशमा गएर प्लेनबाट हाम फाल्ने।
अनि अर्को त पाइलट हुन्छ, दुईजना पनि हाम फाल्ने हो त।
त्यही त, दुईजना कसरी त्यो एउटा पाइलट दुईजना, हामी कसरी तिनजना हाम फाल्न मिल्छ त?
हेत्तेरिका, दुईजना मिल्छ कि अलरेडी।
मतलब तपाईँहरू दुईजना मात्रै मिल्छ होला, पाइलट पनि हुनुहुन्छ सँगै?
पाइलट होइन कि एउटा ऊ हुन्छ,
अनि त्यो त खोल्न ओर्न उडाउन जान्नु पऱ्यो होला नि त फेरि।
एकजना हुन्छ भनेको सँगै, भनेको सँगै दुईजना होइन कि अर्को अर्को मान्छेहरू सँगै एकैचोटि भनेको कि एकैचोटि डाइभ चाहिँ गर्नु मन छ भनेको के।
ए छुट्टा छुट्टै ड्राइभर राखेर हाम फाल्न मन छ? ए ओके
अँ, डाइभ चाहिँ सँगै गर्नु मन छ भनेको के, स्काई डाइभ चाहिँ सँगै गर्नु मन।
ओके। निश्चल दाईलाई केही छ?
मलाई बन्जी पनि गर्नु मन थियो सँगै।
दाई एकदम सोचेको सोचेको
मलाई एकदमै डट बाइकमा पछाडि राखेर
कत्रो मोह छ है दाईलाई बाइकको फेरि।
राखेर गन्टाङ र गुन्टुङ गर्दै कुदाउनु।
चाक दुख्छ त हुँदैन, परिसकेको छु दुई तिनचोटि, लास्टै गाह्रो हुन्छ।
मुस्ताङ एकचोटि गएको थियौँ, त्यहाँ अलिअलि उयो भएको थियो।
आया होइन, मुस्ताङमा त म गाडीमा थियो, हजुर बाइकमा थियो नि त, रामेछाप जाने आया आया, म त सोच्नु पनि सक्दैन।
फर्किँदाखेरि अलिकति अनि बाइकमा चढेर आएँ होइन।
अब एकछिन एकछिन मात्रै हो नि त त्यो त रमाइलोको लागि। म त्यसो मसँग अप्सन थियो नि त नचढ्ने।
त्यही त, त्यस्तो चाहिँ मलाई अलि लामो डिस्टेन्स चाहिँ ट्राभल गर्न मन छ। त्यो मेरो इच्छाको कुरा हो, त्यहाँनिर हजुर नभए पनि मेरो इच्छा त मेरो इच्छा हो।
इच्छा राख्न पायो। दुईजनामा फनी को हुनुहुन्छ?
फनी फनी त मै छु जस्तो लाग्छ, उसले अग्री नगर्न सक्छ।
म छु, सेन्स अफ ह्युमर मेरो राम्रो छ।
ओके, सोसियल मिडिया बटरफ्लाई को हो दुईजनामा? म त दाइले आफूलाई पोइन्ट गर्नुभयो भनेको यता गइरहनु भएको रहेछ। Okay, who is the biggest prankster? खतरनाक रिसेन्टली केही प्र्याङ्क गर्नुभएको छ दाइले?
अहिले रिसेन्टली त छैन त्यस्तो केही,
रिसेन्टली मलाई कि अरूलाई?
अरू अब वरिपरि जहाँ भए पनि तपाईँलाई गरेको केही याद छ?
मलाई रिसेन्टली गरेको त गरेर आउँछ, तर्साइदिएर हुन्छ घरमा, अनि क्लोजेटभित्र बसेर म भित्र छिराएर ह्याँ गरेर बसिरहेको हुन्छु, त्यो चाहिँ एकदम धेरै गर्छ घरमा। अस्ति रिसेन्टली पनि एक दुई
तपाईँहरू खासमा जे देखिनुहुन्छ त त्यति मेच्योर हुनु त रहेछ जस्तो लागिरहेको छ कि मलाई घरमा।
मैले भने त तपाईँले जे देख्नुहुन्छ त्यो होइन भनिरहेको छु त घरमा त्यो हो। अनि तर हामीले मिलेर अरूलाई प्र्याङ्क गरेको चाहिँ धेरै हुन्छ, एकदम धेरै गर्छ हामी दुईजना मिलेर अरूलाई प्र्याङ्क।
त्यो चाहिँ धेरै गर्छौँ।
रिसेन्टली गरेको चाहिँ आमिर दाईलाई बेहुली फ्रम मेगोलीको सुटिङमा गर्मी थियो नि त एकदमै, किनकि चितवनमा सुट थियो, अनि बेहुलाको ड्रेस लाउनु पर्ने आमिर दाईले पनि एकदम हेभी हुन्छ नि त्यो, के को कपडा भन्छ त्यसलाई, एकदमै
त्यो बिहाको कपडा
बिहाको कपडा
बिहाको कपडा के त्यो एकदम ढाकाको जस्तो, त्यो अलरेडी गर्मी हेभी।
ढाकाको
दाइलाई हामीले सुट नहुँदा नहुँदै होटलबाट बोलाएर बिहानदेखि बेलुकासम्म के भन्छ बेहुलाको लुगा लगाएर
लुगा लगाएर अब यस पछाडि है दाइको सिन भन्दै राख्दै
बिहानदेखि राखेको
बिहानदेखि गर्मीमा लगाएर लगाएर राखेर अरू एक हामीले त नभन्ने नै भनेको थियो खासमा, रातिसम्म राख्ने भनेर सोचेको थिएँ। अरू एक दुईजना चाहिँ अति माया लगाएर भनिदिएँ कि
त्यो दिन सिन थिएन दाइको।
यत्तिकै के बोलाएर होटलबाट बोलाएर त्यसरी गराएको थियो।
ओके, दुईजनामा को बढी जिद्दी हुनुहुन्छ?
म छु
ओके, दुईजनामा
होइन, नो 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 हुन्छ, मलाई याद आयो। होइन हेर्दाखेरि चाहिँ म जिद्दी जस्तो देख्छ ऊ, किन भनौँ न मलाई बल्ल याद आयो।
त्यो अघि भने घटनाबाट
गर्दिनँ भनेपछि गर्दिनँ, त्यो कम्प्रोमाइज मैले हुन्छ नि। ओ मलाई याद आयो बल्ल साथीहरूसँग पनि म अब फर इक्जाम्पल अब हाम्रो एकदमै अल अफ अ सडन केही प्लान बन्यो, गइन्छ नि त आफूलाई अलिकति, ल म घरमा छु, साथीले कसैले बोलायो इभिनिङमा होइन, यसो डिनर गर्नु आइज तल भनेर भन्यो भने म त ल गइन्छ के गरेर होइन, अह जाँदैन भनेपछि त जाँदै जाँदैन, खाँदिनँ भनेपछि म खाँदै खाँदिनँ। त्यो सेटल हुने नै छैन के, सेटल हुने बिचमा आएर भने त अह चान्सै छैन। मलाई याद आयो, तर म यसो हेर्दा चाहिँ म जिद्दी जस्तो देख्छ नि त अलिकति केटीहरू।
ठिकै हो, काजी बस्ने त्यहाँमाथि झापाको यत्तिको त हुनु पर्यो।
अँ त्यो हो साँच्ची।
Who is the better cook?
Cook comparatively म होला,
बेटर हुनलाई पकाउनुपर्छ पहिला।
कम्पेरिटिभली भने त मैले दुईजना कम्पेयर गरेँ।
त्यो कम्पेयरै गर्न नमिल्ने चिज कसरी कम्पेयर हुन्छ? तिमीले पनि एक दुईचोटि पकाएको छौ, मैले पनि एक दुईचोटि पकाएको छु,
तिमीले मैले सुन्दा पनि आहा कानै आनन्द भयो, कति दिनपछि हजुर तिमी भनेको।
ठिक छ नि त
ठिक छ, त्यही थाहा भयो त, क्यामेरा अगाडि जे छ त्यो क्यामेरा पछाडि छैन हामीले।
तर अहिले उसले त्यस्तो धेरै पकाउँदैन, मैले पनि पकाउँदैन, तर कम्पेरिटिभली अलिक मलाई धेरै कुरा पकाउन आउँछ।
ल ओके, लाग्छ त्यस्तो लाग्न पायो।
भन्ने उहाँलाई लाग्छ।
होइन? सो अब सेपरेट सेपरेट ल, thank you. 14वटा क्वेसन सक्यो, I hope. अब होइन, त्यो अहिले डिसाइड हुन्छ होइन। अब निश्चल दाईबाट सुरु गर्छु र, किनभने I think of
त्यो कसरी त्यो आन्सर खर्र अगाडिदेखि मैले भनिरहेको छु।
होइन, तर अब जे होस्, जसले सुन्न र सहन सक्यो त्यो पनि कहिले काहीँ विजेता हुन्छ भन्ने हाम्रो जजहरूको निर्णय होला नि त, त्यो हिसाबको निर्णय होला उहाँहरूको। ओके निश्चल दाई, यो चाहिँ अलिक एकअर्कासँग रिलेटेड छन् होइन प्रश्नहरू, र सिनेमासँगै सम्बन्धित छन्, सिनेमासँगै सम्बन्धित छन् र अरू केही पर्सन होला। होस्टेल रिटर्न चलचित्रमा स्वस्तिमा खड्काको क्यारेक्टरको नाम के थियो?
कहाँबाट नोदिस आफैले गरेको केही चिजहरू याद हुन्न मलाई, केही न केही त थियो, त्यति थाहा छ, थाहा भएन मलाई।
You better know this.
दाइ म त प्रायः सबै कुरा त्यही राखेको छु उहाँको सिनेमाको क्यारेक्टरको नामहरू। दाइ विवाहको र इङ्गेजमेन्टको डेट त याद छ नि?
इङ्ग्लिसमा छैन।
इङ्गेजमेन्टको छैन, बिहाको छ।
ओके ठिक छ ल, ए भनिदिनु, एलिना थियो है होस्टेल रिटर्न्समा। ओके, छक्का पन्जा 2मा के थियो? आकाङ्क्षा।
आकाङ्क्षा।
ओके, एउटा यस्तो कुरा जसले स्वस्तिमा खड्कालाई खुसी मिल्छ।
धेरै कुरा होला नि, म भएपछि पुगिहाल्छ उसलाई भन्ने मलाई लाग्छ।
मैले होइन भन्न नि मिलेन यो त।
त्यही भन्ने मलाई लाग्छ भनिसकेँ त, नहुन पायो।
अब दाइ प्लिज यसको चाहिँ थाहा हुनुपर्छ है, यो चाहिँ मै कन्फ्युज भएको हुनसक्छ I think, तर मैले लेखेको डेट राइट छ होला। होस्टेल रिटर्न चलचित्र कहिले रिलिज भएको थियो? डेट मात्रै दाइ, पुरै चाहिएन।
हाम्रो बिहाभन्दा अगाडि
डेट के दाइ, डेट इयर मात्रै भनिदिनु न प्लिज।
2015।
ओके होइन, कहिले
होइन,
किन होइन?
हो त? 15मै हो त।
2015मा त हाम्रो बिहा भएको फेबमा।
16 फेबमा बिहा भयो तपाईँहरूको, 14 डिसेम्बर 2015मा इङ्गेजमेन्ट भयो तपाईँहरूको। मलाई याद छ, आफैलाई याद छैन कसम।
याद त तपाईँले गुगल गर्नुभयो होला नि, याद कहाँ याद
त्यो हो, त्यो सुन न, त्यो डिटेल नदिएको भए अहिले तिमीले राइट हो भनेर भन्नै पाउँदैन थियो।
त्यो भन्दा घरे
कहाँ पाउँछ मलाई लागेको कुरा त, म त आफ्नो कुरामा अडिग हुनुपर्ने नि।
त्यो आफ्नो फिल्म रिलिज भएको त हामीलाई पनि थाहा हुन्छ नि त कहिले भएको।
नेपाली इयर चाहिँ थाहा छ कि मलाई, त्यही भएर 2012मा हो नि त, के अरे
अब त्यसलाई कन्भर्ट गरे भइहाल्यो नि।
अनि त्यो पनि थाहा छ भन्दैमा अनि 16 होइन
सरी
72 हो,
भनिदिने
2072
72मा हो। अब दाइ यो त मैले
भुइँचालो आएको इयर हो। भुइँचालो आएको, भुइँचालो वैशाखमा आयो
अब यो त मैले भनिहालेँ, के सोध्नु त?
भन नि त के।
अनि भदौमा फिल्म रिलिज भयो।
त्यही त तपाईँहरूको विवाह र इङ्गेजमेन्टको डेट मैले भने भर्खरै भने
अब इङ्गेजमेन्टको भर्खरै भनेको त इङ्गेजमेन्टको बिर्सिसकेँ, बिहाको चाहिँ फागुन 5 गते हो,
ऊ भन्छ नि मन्थ, इङ्गेजमेन्टको मन्थ
मङ्सिर हो, मङ्सिर हो कि माघ हो? ए मङ्सिर हो, मङ्सिर पुस माघ फागुन, मङ्सिर हो,
हो, मसँग चाहिँ इङ्ग्लिस डेट मात्रै छ है फेरि। 14 डिसेम्बरमा इङ्गेजमेन्ट, 17 फेबमा विवाह।
त्यही हो।
could be.
फागुन हो, फेब्रुअरी भनेको होला त नि।
तपाईँले गुगल गर्नुभयो होला, त्यही होला नि राइट।
अब अनि मलाई त अब तपाईँहरूको बिहा हुँदा नचिनेको थिएँ, नबोलाउनु भएको थियो, कसरी याद हुन्छ त?
धन्नले बोलाएर एउटा प्लेट यति खर्च जाने रहेछ, वेस्ट अफ।
म तिरेरै खान्थेँ। दाइ यो तपाईँलाई ग्यारेन्टी थाहा छ, स्वस्तिमा खड्काको फेभरेट फिल्म नेपाली?
फेभरेट फिल्म
यो चाहिँ भनिदिनुहोस्, ढोकै ढ्याक ढ्याक भइसक्यो, भनिदिनुहोस् न दाइ प्लिज।
प्लिज
दाइ यो त थाहा छ हजुरलाई, धेरै ठाउँ भन्नुभएको छ त यो फिल्मको।
त्यो अस्तिसम्म थाहा थियो, बिर्सेँ कि मैले। अब के फिल्म भन्थ्यो,
दाइ प्लिज, तपाईँले 2-3 ठाउँ यही फिल्मको नाम लिनुभएको रहेछ र मैले राखेको, भरे मै
दाइ प्लिज।
साँगुरो, साँगुरो त्यो त मलाई मनपर्ने फिल्म।
गलत हुन सक्छु। हजुर होइन, सूर्य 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 दाइ
के भनेको थियो क्या उसले अस्ति नै, केमा भनेको थियो? सेतो सूर्य।
अब यसलाई के आन्सर भन्ने गर्ने हामीले?
नगर्ने, मेरोमा एन्सरमा गर्ने हो नि यो त। अब तपाईँको पालो ल। निश्चल बस्नेतसँग विवाह नभएको भए तपाईँ आफू आज कुन स्थानमा पाउनुहुन्थ्यो?
कस्तो क्वेसन हो यस र नोको क्वेसनै भएन कि, कस्तो सब्जेक्टिभ, सो सब्जेक्टिभ।
यस र नो क्वेसन हेर्नु नि त,
निश्चललाई त मेरो नाम के हो त्यो त
छ के तल तपाईँलाई पनि त्यो
सब्जेक्टिभ क्वेसन भयो। अब हाइपोथेटिकल के कहाँ थियो कहाँ हुन्छ भन्ने त्यो त कस्तो थाहा हुन्छ नि।
त्यही त इमेजिन गरौँ न त, हाइपोथेसिस।
जहाँ थियो त्यही नै हुन्थ्यो होला। के कस्तो खालको क्वेसन हो?
2 रुपैयाँमा निश्चल बस्नेतको क्यारेक्टरको नाम के थियो?
दारी हो कि त्यस्तो के थियो कि
दारी आसिफ दाईको हो। I think दारी नै थियो होला आसिफ दाईको।
होइन, आशिषदाको दारी थियो, यस्तो के थियो यसलाई बिर्सेँ मैले, त्यो त याद भएन। कालो काले चाहिँ के हो र?
जुरेली।
जुरेली, जुरेली अँ
प्रसाद चलचित्रमा के थियो क्यारेक्टरको नाम?
थाहा छैन,
यो त थाहा हुनुपर्ने भन्दै थियो त अघि।
थाहा छैन, थाहा छैन।
रमेश। यो स्वस्तिमा यो चाहिँ प्लिज थाहा छैन नभन्नु प्लिज, बेइज्जतै हुन्छ। निश्चल बस्नेतले कुन चलचित्रबाट नेसनल फिल्म अवार्डमा बेस्ट डिरेक्टरको अवार्ड पाउनु?
टुल्के, टलकजङ भर्सेस
ए पुरै टुल्के अर्कै फिल्म छ फेरि, टरकजङ भर्सेस टुल्के।
टुल्के। अँ टुल्की होला अर्को फिल्मको नाम।
अँ, त्यही त, जे होस् सब्जेक्टिभ।
टुल्के भन्छ त्यसलाई फिल्ममा, टलकजङ भर्सेस टुल्के होइन, सर्ट फर्ममा टुल्के भन्छ नि प्रायः। टुल्के,
तर नाम त फुल नेम भन्नु पऱ्यो नि त।
टलकजङ भर्सेस टुल्के।
छक्का पन्जा 2मा वर्षा राउतको क्यारेक्टरको नाम के थियो?
दुईमा?
तपाईँले सँगै गरेको 2 हो नि त।
थाहा छैन यार मलाई।
तपाईँले सब्जेक्टिभ त्यसको सर्ट फर्मको नामले पनि बोलाउनु भएको रहेछ र मैले राखेको बिनी अथवा Brinda. Thank you so much.